100% नयाँ बिजनेस, घर छेउको व्यापार, बिजनेस मोडलको नाम 3KM, zero कम्पिटिसनमा करोडौँ नाफा, नेपालको पहिलो पटक घर छेउको बिजनेस, कम लगानी, साना रिसोर्स तर ठुलो आम्दानी। अनि यति मात्रै हो र तपाईँको 2026 मा घर छेउको मार्केटबाट पुरा नेपाल नै क्याप्चर गर्ने एउटा मोडालिटी तयार भएको बिजनेस, यस्तो मौका तपाईँले गुमाउने हो र? सबैभन्दा पहिला नै तपाईँको मन्थली इन्कम र रेभेन्यूको बारेमा मैले जानकारी दिइहाल्छु है त। जस्तो चाहिँ हामीले चाहिँ 5000 युजरले प्रति महिना दुईवटा अर्डर गरे भने कति हुन्छ? 10,000 हुन्छ। अनि त्यसपछि तपाईँको एभरेज रेट चाहिँ उनीहरूले खरिद गर्ने रेट चाहिँ जम्मा 400 को सामान दुई पटक मात्र, त्यति मात्रै हिसाब गरौँ है। अनि इन्कम भनेको फेरि कमिसनमा चाहिँ 7% र डेलिभरी फी चाहिँ जम्मा एउटा चिया सराबर 25 रुपियाँ मात्रै लिने है, धेरै पनि लिने होइन। कमिसन र आउने बाटो त बताइयो, एकचोटि हिसाब गर्नुहोस् त। तपाईँको पार्टी अर्डरबाट महिनामा कमिसन भनेको 2,80,000 रुपियाँ, डेलिभरीबाट 2,50,000 रुपियाँ, साथमा भेन्डर सब्सक्रिप्सन र तपाईँको एड्सबाट तपाईँले चाहिँ 80,000 जम्मा टोटल गर्दाखेरि 6,10,000 रुपियाँ कमाउनुहुन्छ। र जुन कमाइ भनेको चाहिँ जम्मा दुई तिनवटा व्यक्तिहरूबाट कमाउने, यो कसरी सम्भव छ? अब चाहिँ पपुलेसन जोन कभरेजको कुरा छ नि, जुन 3KM को मोडल छ नि, अब यसको आधार के हो त? यसको लागि सबैभन्दा पहिलो कुरा त के छ भने एउटा क्षेत्रमा तपाईँको 50 देखि 80 हजार चाहिँ एउटा जनसङ्ख्या पपुलेसन, होल पपुलेसनलाई लिइन्छ। अनि त्यसपछि हाम्रो टार्गेटमा जम्मा 10 देखि 15 हजार मात्रै लिने, त्यहाँभन्दा बढी पनि आवश्यक छैन। अनि अर्को कुरा के छ भने फेरि फोन अर्डर गरेर जुन चलाउने हुन्छ नि, त्यो त जम्मा 5000 देखि 7500 मात्रैको टार्गेट लिने एउटा क्यालकुलेसन हो। र यो चाहिँ एउटा जुन विश्वमा चाहिँ एउटा बिजनेस मोडल तयार गर्दाखेरि लिने सही टार्गेट पनि हो र यो सान्दर्भिक पनि छ। अब अर्को टपिक छ ग्रोथ माइल स्टोन। अब जस्तो आम्दानी वृद्धि हिसाब, तपाईँको चाहिँ 1 देखि 3 महिनामा टार्गेट भनेको जम्मा 2000, आम्दानी भनेको 1.5 देखि 1.8 लाख। अनि यसै गरी गएर फेरि 4 देखि 6 महिनाको एउटा हिसाबमा फेरि तपाईँको जुन युजर भनेको 3000, अनि त्यसबाट आम्दानी भनेको 2.2 देखि 2.5 लाख। र यसै गरी गएर फेरि 7 देखि 12 महिनामा तपाईँको टार्गेट भनेको 4000 देखि 5000 टार्गेट र त्यहाँबाट आम्दानी भनेको 3.3 देखि 5 लाखसम्मको आम्दानी। यो भनेको तपाईँको चाहिँ 3-4 महिनामा लगभग आम्दानीमा तपाईँको 1 लाख जति चाहिँ ग्रो र त्यसपछि गएर सङ्ख्यामा चाहिँ तपाईँको 500 हजारको दरले वृद्धि हुँदै जाने रेट हो। दुनियाँ बिजनेस भनेर कति भौतारिने, यस्ता अवसरहरू छन् नि त, अलिकति दिमाग त हामीले लाउनै पर्छ नि। अब जाउँ हामी फेरि मार्केट साइज डिमान्ड, बजार आकार र मागको सम्भावना। अब यसमा फेरि जस्तै तपाईँको चाहिँ लक्षित जनसङ्ख्या 3 KM भित्र तपाईँको कति थियो, 5000 देखि 7500 जुन अघि निकालिएको थियो। अब यसबाट फेरि तपाईँको यो हिसाबले सम्भावित हेर्ने हो भने नेपालमा तपाईँको 300 जोन चाहिँ क्याप्चर गर्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ तपाईँले विस्तार गर्नको लागि केही चिन्तै छैन कि जम्मा 50वटामा सफल भयो भने पनि हामी व्यावसायिक रूपले चाहिँ करोडौँ कमाउन सफल हुन्छौँ, जुन अहिले म देखाउने पनि छु। यत्रो कुरा त गरिहालियो, तर वास्तवमा यो बिजनेस मोडल के हो? यो मोडल केही पनि होइन, 1 देखि 3 KM एउटा रेडियसभित्र घर या दोकान अनि ग्राहकसँग चाहिँ उनीहरूलाई दिने सेवाको कुरा हो। छिटो र सजिलै तरिकामा उनीहरूलाई जोड्ने एउटा प्रक्रिया मात्रै हो। अब यो 3 KM बिजनेस चाहिँ किन फोकस गरिएको भन्ने कुरा लाग्छ भने तपाईँको छिटो डेलिभरीका कुराहरू, कम लागतका कुराहरू, पुनः अर्डरका कुराहरू अनि आफै जानु नपर्ने के, अनि त्यसपछि फेरि स्थानीयलाई सहरी सुविधामै सानो सपिङ छोटो दूरीमै छिटो र सहज बनाउनको लागि यो प्रक्रिया तपाईँले लिएर आउनुभएको यो एकदम सही र एउटा टार्गेट र मिसन र भिजन भएको व्यापार पनि हो। भर्खरै फुत्किहाल्यो कि आधुनिक ट्रेन्ड। अब यो वास्तवमा चाहिँ युएसबी आधुनिक बिक्री बिन्दु के हो त, यसको जानिरहेको है त। सबभन्दा पहिलो कुरा त के छ भने एआई सञ्चालित सिफारिसहरू मार्फत तपाईँले धेरै प्रकारका स्थानीय खरिद बिक्रीहरूलाई चाहिँ सहज बनाउने एउटा माध्यम हो। अर्को कुरा फेरि 30 मिनटभित्र तपाईँले छिटोभन्दा छिटो चाहिँ डेलिभरी दिने व्यवस्था मिलाउने, जसले गर्दाखेरि तपाईँको ट्राफिक समस्या, मेन पावरको समस्या कुराहरू, यस्ता सम्पूर्ण कुराहरूलाई चाहिँ न्यूनीकरण गरिदिनेछ। यो यस्तो खालको एउटा सिस्टम पनि हो। कुनै पनि बिजनेसको एउटा फ्युचर गोल नभइकन कुनै पनि बिजनेस सुरु नै गरिँदैन के। अब यसै सन्दर्भमा सबैभन्दा पहिलो कुरा के छ भने तपाईँको प्रति सेक्टर जुन चाहिँ 5-6 लाख रुपियाँ आम्दानी त अहिले भर्खर देखाइसके। अब यसबाट तपाईँले प्रत्येक शाखाहरू चाहिँ विस्तार गर्नुभयो भने भविष्यमा तपाईँको 2.5 करोड रुपियाँ अथवा 3 करोड हुन जान्छ।
अब यसैलाई फेरि तपाईँले खर्च पनि दिनुपर्छ, खर्च दिँदा तपाईँको 67 लाख त तपाईँको खर्चमै जान्छ। अनि त्यसपछि तपाईँको बचत भनेको 2 करोड अथवा 2.3 करोड मात्रै हुन्छ। अनि त्यसपछि तपाईँले एक वर्षमा साँच्चै यसरी हिसाब गर्नुहुन्छ भने 26-27 करोड रुपियाँको चाहिँ एउटा पल्टो मार्ने गर्दछ। यो कुनै बेला आउनेछ, यो सुरुवातमै होइन, केही समय वेटिङ त गर्नु नै पर्ने हुन्छ। अब यसमा हामीले 50% मात्रै अपेक्षा गऱ्यौँ भने पनि तपाईँको वर्षमा चाहिँ तपाईँको 12 करोड भए पनि महिनाको करोड सम्भव भयो कि भएन? अब यो बिजनेस सुरु गर्नको लागि लगानी त लाग्छ, तर सफलता के छ भने तपाईँको हातमा छ। कसरी जाने, एक्लै जाने कि अथवा साथीभाइ मिल्ने कि कुनै सहकारीबाट जाने कि कुन क्षेत्रबाट जाने, यो त हाम्रो आइडिया र त्यसको बाटो हो नि त। अब यसको अर्को विषय के छ भने तपाईँको रेभेन्यू मोडल के, राजस्व, पैसा कहाँबाट आउँछ, आम्दानी कहाँबाट आउँछ भन्ने सोच छ नि। अब यसमा चाहिँ सबभन्दा पहिलो कुरा त के छ भने केही प्रतिशत मार्केट चाहिँ तपाईँको हातमा आएको हुन्छ, तपाईँको मुठीमा हुन्छ। र अर्को कुरा तपाईँसँग एउटा विज्ञापन गर्ने अर्को एउटा साधन छ नि, एउटा सिस्टम छ नि, त्यो पनि अगाडि आइरहेको हुन्छ। र अर्को कुरा के छ भने तपाईँको जुन डेलिभरी शुल्क थियो नि, जुन चाहिँ एउटा चिया कफी सराबर हो कि तपाईँको 20 देखि 40 को अथवा तपाईँको अहिले त मैले जम्मा 25 रुपियाँ भनेको छु। र अर्को कुरा के छ भने विक्रेताहरूले यस क्षेत्रमा प्रवेश गर्नको लागि लिइने शुल्कको कुरा भयो तपाईँको चाहिँ 50 देखि 500 सम्म महिनाको, धेरै पनि गर्नु पर्दैन, त्यो पनि बिजनेस अनुसार है। अनि अर्को कुरा के छ भने यसमा थप विज्ञापनका कुराहरू, फ्रेन्चाइजका कुराहरू भयो हैन, शुल्कका कुराहरू भयो, अनि सास विश्लेषणका कुराहरू भयो, यस्ता सम्पूर्ण कुराका आम्दानीहरू जोडेर चाहिँ हामीले पैसा कमाउने हो। एउटा ठुलो पपुलेसनमा थोरैबाट धेरै पैसा बनाउने एउटा सिस्टम चाहिँ हो। अब यति कुरा गर्दाखेरि अर्को कुरा मनमा के आइसक्यो भने अपरेसन र लोजिस्टिकका कुराहरू, सञ्चालन रसदका कुराहरू, अनि त्यसरी डेलिभरी मोडलका कुराहरू के हुन् त भन्ने कुरा आइहाल्यो नि। अब यो कुरालाई है त, जस्तो चाहिँ तपाईँको 3 किलोमिटरको दायराभित्र तपाईँले एउटा सम्बन्धित राइडर सेवा चाहिँ नेटवर्कबाट सञ्चालन गर्ने मात्रै हो। र अर्को कुरा के छ भने जुन चाहिँ एउटा एपसँग सम्बन्धित छ र तपाईँले चाहिँ रुट अप्टिमाइजेसनका कुराहरू भयो हैन, त्यसका सहजका कुराहरू भयो, यसमा चाहिँ एआई प्रविधि छँदैछ, तिनीहरूलाई चाहिँ हामीले एउटा सिस्टममा रूपान्तरण गरेर आनन्दसँग सुती सुती घरैबाट चाहिँ एउटा अर्डर गर्ने र आफ्नो सामान लिन आउने सिस्टमलाई चाहिँ हामीले उजागरण गर्ने मात्रै हो। अब अर्को विषय के आउँछ भने जोखिम र न्यूनीकरणका के कुराहरू, जस्तो चाहिँ तपाईँको रिस्क सम्बन्धीका कुराहरू, कुन मार्केटमा रिस्क छैन र? तपाईँले एउटा साधारण चिनेको मान्छेलाई पैसा ब्याजमा लाउँदा त रिस्क छ भने यसमा त भइहाल्छ नि। अब यसका मुख्य जोखिम के हुन् है त? विक्रेता अपनाउने कुराहरू, सामान डेलिभरीका समस्याका कुराहरू, प्रतिस्पर्धा, अनि त्यसपछि प्राविधिक विफलताका कारणहरू, अनि अर्को कुरा नेपाल जस्तो ठाउँमा चाहिँ मौसमी मागका कुराहरू, यी कुराहरूले गर्दा पनि अलिकति समस्या आउन सक्छ। तर यसलाई न्यूनीकरण पनि गर्न सकिन्छ, जहाँ समस्या त्यहाँ उपाय। अब यो उपाय के हो भने तपाईँको निशुल्क अनबोर्डिङका कुराहरू भयो, पार्टनर राइडर मोडलका कुराहरू भयो, अनि वफादारी कार्यक्रमका कुराहरू भयो, प्रारम्भिक क्षेत्र प्रभुत्वका कुराहरू भयो, अनि त्यस्तै दक्षताको लागि पूर्ण एआई सञ्चालन प्रविधिका कुराहरू भयो। यस्ता कुराहरूलाई हात लिनुहोस्, यो कुरा पनि अवश्य पनि हामीले निर्मूल पार्न सकिन्छ। अब हामी जाउँ के भने कि सक्सेस म्याट्रिक पर जोनको बारेमा जाउँ है त। तपाईँको यो एउटा सारांशबाट जाँदाखेरि तपाईँको जस्तो एक्टिभ युजर भनेको 5000 देखि 7500 होइन, अनि त्यसपछि गएर हाम्रो भेन्डर भनेको 100 को टार्गेट है, बजार चाहिँ जुन पसलहरू 100 को टार्गेट छ है। अनि यसै गरी फेरि अर्डर पर मन्थ भनेको 10,000 प्लस ग्राहक है, तपाईँको 70-80 हजारको कुरामा हो। अनि यसै गरी फेरि मन्थली रेभेन्यू भनेको 5-6 लाख रुपियाँ, अनि त्यस्तै रिपिट कस्टमर भनेको हामीलाई चाहिँ 30 देखि 40%। कतिपय व्यक्तिले यो सेवा लिएँ म अर्कै लिन्छु अथवा त्यो हुन्छ, रिपिट भनेको एउटा भ्यालिड कुरा पनि हो र पछाडि त यो अझै यसले चाहिँ ग्रो गर्दै जान्छ, तर हामीले 30 देखि 40% क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब एकैछिन हाम्रो यो जुन चाहिँ बिजनेस योजना छ नि, मोडेल छ नि, जुन चाहिँ एउटा टेक्नोलोजी र फ्युचर पोटेन्सियल टाइपको एउटा चाहिँ प्रविधि र भविष्यको सम्भावना बोकेको छ कि छैन भन्दाखेरि ढुक्कसित भन्नुहोस् कि छ। किन छ भने तपाईँको एआई एकीकरण सम्बन्धीका कुराहरू छन् हाम्रा कुराहरू, जस्तो चाहिँ तपाईँको उत्पादन सिफारिसहरूका कुराहरू, गतिशील मूल्य निर्धारणका कुराहरू, अनि त्यस्तै इन्भेन्ट्री अप्टिमाइजेसनका कुराहरू, डेलिभरी रुट र तपाईँको यस्ता सम्पूर्ण प्रविधिहरूलाई चाहिँ अप्टिमाइजेसन गर्ने एउटा जुन सिस्टम बोकेको एउटा यो बिजनेस मोडल पनि हो।
भिडियो हेर्दा हेर्दै मनमा आइसक्यो होला ठुला व्यापारीसँग कम्पिटिसन गर्न सकिन्न, किन सकिन्न, के को डर। अब हेर्नुहोस् है त, तपाईँको चाहिँ ठुलो ई वाणिज्य जुन चाहिँ एउटा ठुला राष्ट्रव्यापी चाहिँ छन् नि, ती प्लेटफर्महरूले चाहिँ एउटा ठुलो क्षेत्रलाई नै ओगटिरहेका छन्। स्थानीय जुन चाहिँ हाइपर लोकल क्षेत्रहरूमा चाहिँ यसको सेवा कम छ, तपाईँलाई पनि थाहा छ। त्यसैले पहिलो एउटा मुभरको हामी चाहिँ के भन्ने हो, पाइला बन्ने हो। जुन चाहिँ मान्छे मार्केट गर्नलाई घरबाट पहिलो कदम चाल्छ नि, त्यही क्षेत्रमै हामीले सेवा दिने हो कि। अनि अर्को कुरा फेरि मान्छेले जे पनि छिटो चाहन्छ नि, ढिलो त चाहन्न नि, अझै पैसा तिरिसकेपछि त एकछिन पनि बेर हुन्छ के। र अर्को कुरा के छ भने तपाईँको यो जुन सेवा छ नि, यो सेवा भनेको तपाईँको भविष्यमा एउटा ठुलो एउटा यस्तो सम्भावना बोकेको क्षेत्र छ कि तपाईँको ग्राउन्ड लेभलबाट प्रत्येक व्यापारीहरूलाई उठाएर माथि लैजाने एउटा सही टार्गेट भएको योजना पनि हो। अब के को डर त हामीलाई ठुला प्रतिस्पर्धीसँग, भोलि बिहान सायद उनीहरू पनि हामीसँग आएर जोडिन पर्ने एउटा सिस्टम बन्नेछ। यो नयाँ सिम्पल कन्सेप्ट जुन छ नि, यो मोडल छ नि, यो मिल्दोजुल्दो धेरै छन्, तर पनि आधिकारिक रूपमा 3KM योजनाको रूपमा चाहिँ एउटा कन्सेप्ट अगाडि आएको छैन, जुन चाहिँ आधिकारिक रूपमा है मान्छेले व्यक्तिगत रूपले गरिरहेको होला। तर यसको लागि के छ भने अझै पनि अपग्रेड गर्नको लागि सल्लाह र सुझावहरू त अवश्य पनि चाहिन्छ, जसको लागि कमेन्ट छँदैछ। हस्त, धन्यवाद।